अनि हामीलाई परमेश्वरले त्यस बेला साथी बनाउन सक्नुहुन्छ जब हामी परमेश्वरको मनको कुराहरू बुझ्न थाल्छौँ। अनि मनको कुरा बुझ्नेलाई नै हामी मनको कुरा भन्छौँ, हो कि होइन? हो। तपाईँको मन आज कुनै के उथुल पुथुल भयो, तपाईँको घरमा घटना भयो भने तपाईँको मनको कुरा भन्ने साथी जबसम्म आउँदैन तपाईँ छटपटिनुहुन्छ, कसलाई भनौँ कसलाई भनौँ। तर तपाईँको साथी पर्खिरहनुहुन्छ। अनि तपाईँको साथीलाई जब तपाईँले झम्का भेट, अबै तिमीलाई मैले नभेटेर कस्तो, म त कस्तो भइसकेँ, आँखाबाट सुन्छ आँसु पनि झरिहाल्छ। हेर्नुहोस् है, अनि आँखाबाट आँसु झरेपछि तपाईँले बुझ्न थालिहाल्नुहुन्छ एकअर्काको भाषा, ए उसलाई साह्रो परेछ, साह्रो परेछ उसलाई। सही। This is how friends talk. साथीहरूको बिचमा बोल्ने भाषाहरू धेरैपल्ट शब्द हुँदैन, तर तपाईँले एकअर्काको आँखालाई हेरेर मनको कुरालाई हेरेर बुझ्नुहुन्छ। परमप्रभु परमेश्वरले उहाँको साथीहरू खोज्दै हुनुहुन्छ यो दिनहरूमा। अनि उहाँको साथीहरू, उहाँको मित्रहरू चाहिँ त्यस्तो व्यक्तिहरू हुन् जसले चाहिँ परमेश्वरको हृदयका कुरा बुझ्दछ। आमेन। अनि यो आत्मिक मानिस मात्र यस्तो प्राणी हो जुन प्राणीले परमेश्वरका कुराहरू बुझ्दछ, आत्माका कुराहरू बुझ्दछ। परमेश्वरको वचनमा उनीहरूले भन्नुभएको छ, आत्माबाट जन्मिएको आत्मा हो। जबसम्म एउटा क्रिस्चियन आत्मामा नयाँ गरी जन्मिँदैन तबसम्म त्यो क्रिस्चियनले परमेश्वरको कुरा कहिले पनि बुझ्नु सक्दैन। हेर्नुहोस् है, चर्च जानु भार हुन्छ उसलाई, सङ्गति जानु भार हुन्छ, बाइबल पढ्नु भार हुन्छ उसलाई, प्रार्थना गर्नु भार हुन्छ। आइतबार भनेपछि ऐतेरिका विकमा 2 दिन त छुट्टी हो, एक दिन त घरमा बस्दा के हुन्छ, होस् म घरमा बस्छु भन्ने कुरा आउँछ। जबसम्म तपाईँले परमेश्वरको हृदयका कुरा बुझ्नुहुन्न नि, सङ्गतिमा आउनु पनि तपाईँ अनि मेरो लागि भार हुन्छ। सङ्गतिमा आउनु, बाइबल अध्ययन गर्नु पढ्नु, किन पढ्नु हो यो बाइबल, हेत्तेरिका भार हुन्छ। आज धेरैजना क्रिस्चियनहरू परमेश्वरको साथी हुन नसकेको कारणले गर्दा, मित्र हुन नसकेको कारणले गर्दा इसाई जीवन चाहिँ एउटा गह्रौँ भारी जीवन बनाएर हिँडिराखेको छ। हामी जे जे गरिराखेको छ त्यसमा पनि भार छ हाम्रो जीवनमा। हाम्रो जीवनमा खुसी छैन। चर्च आउँदा कतिजना खुसी भएर आउनुहुन्छ? हजुर, कतिजना खुसी भएर आउनुहुन्छ चर्च आउँदा? प्रायः जस्तो आउँदैन, अँध्यारो भएर चर्च आउँछ, कहिले सकिन्छ पोसेको हुँदैन। म त खास त नआउने कि बुढीले गर्दा मात्रै हो। हजुर, बुढीले घोक्राएर चर्च ल्याउने मान्छेहरू छ, कसलाई बुढाले घोक्राएर चर्च ल्याउने बुढीहरू छ। हजुर, हो। किन? किनभने हामीले आत्माका कुरा बुझिराखेका छैनौँ। परमेश्वरको धार्मिकतालाई हामी बुझिराखेका छैनौँ। आत्मिकी मानिस भनेको के हो? पहिलो कोरिन्थी 2 अध्यायको 15 पद। आत्मिकी मानिस भनेको के हो? पहिलो कोरिन्थी 2 अध्यायको 15 पद कसैले पढिदिनुहोस् त।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ। हेर्नुहोस् है, जबसम्म हामी आत्मिक मानिस बनिँदैनौँ नि, हामीमा जाँच गर्ने कुरा आउँदैन। त्यसले गर्दा यो जुन आत्मिक भन्ने शब्द छ, यो जुन आत्मिक भन्ने शब्द छ, यो आत्मिक भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ नि न्युमेटिकोस भनेको छ। न्युमेटिकोस भनेको चाहिँ नि परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा, परमेश्वर जस्तै देखिने। को जस्तो? हजुर, को जस्तो देखिने? आत्मिक मानिस भनेको चाहिँ नि परमेश्वर जस्तै मानिस। हामी धेरैपल्ट यो मान्छे भन्ने शब्द नि गलत प्रकारले हामी प्रयोग गर्छौँ। गल्ती भयो भने हामी के भन्छौँ? गल्ती भइहाल्यो, आखिरी मान्छे त हो। हामी भन्छौँ भन्दैनौँ, गल्ती भइहाल्यो, आखिर के हो, म मान्छे त हो। के भनेको? यो सही शब्द हो?
गल्ती भइहाल्यो, आखिरी मान्छे त हो। सही शब्द हो? गलत हो, गलत हो। हेर्नुहोस् है, किनभने नि मानिस चाहिँ परमेश्वरले बनाउँदै गर्नुहुँदाखेरि मानिसलाई उहाँको स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो, परमेश्वर जस्तै बनाउनु भयो। त्यसले गर्दा परमेश्वर जस्तै भएको कारणले गर्दा मानिसले गल्ती गर्नै सक्दैन, मान्छेले भुल गर्नै सक्दैन। किनभने मान्छे चाहिँ कसको स्वरूपमा? परमेश्वरको स्वरूपमा, उहाँकै प्रतिरूपमा सृष्टि भएको हो। आमेन। त्यसले गर्दा तपाईँले गल्ती भइगयो मान्छे त हो भन्दा परमेश्वर अत्तालिनुहुन्छ, के भनेको यसले? मैले त यसलाई बनाउँदाखेरि मेरो स्वरूपमा बनाएँ, मेरै प्रतिरूपमा म जस्तै बनाएँ, गल्ती गर्नै नसकिने। परमेश्वरले गल्ती गर्नुहुन्छ? हजुर, परमेश्वरले गल्ती गर्नुहुन्छ? परमेश्वरले भुल गर्नुहुन्छ? परमेश्वर चुक्नुहुन्छ? परमेश्वर चुक्नुहुन्न, परमेश्वर सिद्ध हुनुहुन्छ, हो कि होइन? त्यसले गर्दा परमेश्वरको मानिस, आत्मिक मानिसले गल्ती गर्नु सक्दैन। हेर्नुहोस् है, त्यसकारण मान्छेले गल्ती गरे म त मान्छे त हो भन्नु चाहिँ नि हामीले गल्ती भाषालाई प्रयोग गरिराखेका छौँ। अब यहाँ जुन आत्मिक भन्ने मानिस छ, यसले के देखाउँछ भन्ने नि, तपाईँ अनि म भित्र आत्मा छ। सुन्नुहोस् है, तपाईँ अनि म भित्र के छ? आत्मा छ। तपाईँको आत्मा कहाँबाट आयो? तपाईँको आत्मिक आत्मा चाहिँ के हो खास त? वास्तवमा के हो यो आत्मा भनेको? हजुर, बाइबल धर्मशास्त्रले के भन्छ भने नि, यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि नै हाम्रो अस्तित्व थियो। यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै हाम्रो के थियो? अस्तित्व थियो। तपाईँहरू कतिजनालाई भोक लाग्छ? सबलाई भोक लाग्छ? हजुर, लाग्छ भोक? भोक किन लागेको? भोक किन लागेको? बाँच्नको निम्ति। ओके, ल अर्को शरीरको लागि। अरू बोल्नुहोस् न हौ, म त पुरा बोल्ने चर्चमा मनपर्छ त। हावाको कुरा चाहिँ बोल्छ, चाहिने कुरा चाहिँ बोल्दैन फेरि। अन्त क्रिस्चियनहरू अहिले एकछिन छोडिदिउँ त यहाँ, आमामा हावाको कुरा सानो बोल्छ यहाँ। हजुर, यस्तो साथी साथी फर्केर सब सुरु भइहाल्छ। भोक किन लाग्यो? आज तपाईँलाई के के सोध्दैछु है म?
डिहाइड्रेसन नहो, शरीरमा नहोस् भनेर, किनकि डिहाइड्रेसन नहोस्।
हजुर, डिहाइड्रेसन नहोस् भनेर चाहिँ भोक लागेको हो। ल, गुड आन्सर्स। ल अरू बाँच्नको लागि, अरू तारा खाएर मनले मागेको भोक लाग्यो भनेर। ए ल ओके, सुन्नुहोस् है, हामीलाई किन भोक लाग्छ भन्ने नि तपाईँलाई एउटा सजिलो उत्तर दिन्छु, साह्रो छैन। हामीलाई किन भोक लाग्छ भन्दाखेरि चाहिँ किनभने खानेकुरा छ। संसारमा खानेकुरै नभएको भए, मानिलिनु संसारमा खानेकुरै थिएन, रोटी पनि छैन, मकै पनि छैन, गहुँ पनि छैन, आटा पनि छैन, चामल पनि छैन, केही पनि छैन, हरियो सागसब्जी छैन, निङ्रो पनि छैन, इस्कुस पनि छैन, टमाटर पनि छैन, केही पनि छैन, केही पनि छैन संसारमा खाने, ढुङ्गा र माटो मात्रै छ संसारमा। तपाईँले चारैतिर हेर्दा ढुङ्गा र माटो मात्रै देख्नुभयो, भोक लाग्थ्यो? हजुर,
भोक त मान्छे हो, भोक लागिहाल्छ।
तपाईँको आमा बाउले त केही खाएन, तपाईँलाई कसरी भोक लाग्यो? किनभने केही पनि छैन, सृष्टिको अगाडिदेखि नै केही पनि छैन, सृष्टिको अगाडिदेखि नै माटो र बलुवा मात्रै छ, ए ढुङ्गा र माटो मात्रै। हजुर, होइन, तपाईँ हुनुहुन्थ्यो अरे, सपोज मानिलिनुहोस् तपाईँ हुनुहुन्थ्यो। मान्छेलाई भोक किन लागेको? किनभने खानेकुरा छ नि त। तपाईँको शरीरलाई जब भोक लाग्छ नि, तपाईँलाई थाहा छ फ्रिजमा रोटी छ, निकाल खा। किनभने हाम्रो शरीरले के जानेको छ, भोक लाग्यो भने मैले के गर्नुपर्छ, खाना खानुपर्छ। त्यसले गर्दा भोक लाग्दै जाँदाखेरि तपाईँ सबवे खोज्नुहुन्छ, डोमिनोज खोज्नुहुन्छ, म्याकडोनल्ड्स खोज्नुहुन्छ, पपाइस खोज्दै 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 के पाउँछ त्यस्तो हो, त्यस्तो खोज्दै जानुहुन्छ कि हुन्न? हजुर हजुर, हामीलाई भोक लाग्छ किनभने खानेकुरा छ। अब दोस्रो प्रश्न सजिलो छ। दोस्रो प्रश्न, तपाईँलाई कतिजनालाई तिर्खा लाग्छ? तपाईँलाई किन तिर्खा लागेको? हजुर हजुर, पानी भएर तिर्खा लागेको नि। हजुर, पानी छ अनि पहिल्यैदेखि तपाईँलाई थाहा छ कि तिर्खा लाग्दा चाहिँ पानी पिउनुपर्छ, अनि चाहिँ तिर्खा लाग्यो। पानी नभए तिर्खा लाग्ने थिएन। हो हजुर, बुझ्नुहुँदैछ तपाईँले मेरो कुरा? हजुर। अब तेस्रो प्रश्न, तपाईँहरू कतिजनालाई कहिले पनि नमरौँ जस्तो लाग्छ? कतिजनालाई त्यस्तो लाग्छ? हात उचाल्नुहोस् त, कहिले नमरौँ, you never want to die. हजुर, सबैलाई त्यस्तो लाग्छ। कसलाई पनि यहाँ छिटो मरेर साइड लागौँ भन्ने कसलाई पनि हुँदैन, हो कि होइन? हो हजुर। त्यसले गर्दा उमेरै पुगेको छ भने कसैले बाजे बोजू भनिदिएपछि रिस उठिहाल्छ। ओइ कहाँबाट तेरो बाजे पऱ्यो, ओइ म कहाँबाट बोजू पऱ्यो, रिस उठिहाल्छ। किनभने सबलाई तरुनी हुनु मनपर्छ, तन्देरी हुनु मनपर्छ। त्यसले गर्दा ऐनामा हेर्दाखेरि अलिकति अनुहारमा यसो रिङ्कल देख्यो भने आहा, ए यो के क्रिम पाउँछ अरे, ए हजुर, जे जे दलेर हुन्छ, के के दलेर हुन्छ, हामीलाई के गर्नु, बाँच्नु मनपर्छ। जस्तै भयङ्कर मान्छे मैले देखेको छु, खाएसार लाएसार मरेपछि लम्पसा बिन्दास जिउनुपर्छ हौ साथी, आमा जिन्दगीको मलाई त परवाह छैन भन्दै गरेको हुन्छ नि। अलिकति एक हप्ता जस्तो ज्वरो आइदियोस् त, डक्टर कहाँ छ डक्टर, पाउन दबाई पाउन म, किनभने नि मर्नु कसैलाई रहर हुँदैन, सबलाई बाँच्नु मनपर्छ। उमेर हुँदै जाँदा पनि बाँच्नु मनपर्छ। त्यसले गर्दा मलाई हस्पिटल लैजा, मलाई हस्पिटल लैजा भनिराखेको हुन्छ। किन मान्छेलाई कहिले पनि मर्नु मन नपरेको? जिउनु मनपर्छ, बाँच्नु मनपर्छ, अझै बाँच्नु मनपर्छ, अझै बाँच्नु मनपर्छ। किन चाहिँ होला? अघिकै फर्मुला लगाउनुहोस् त। हजुर, हामीलाई मर्नु मन पर्दैन किनभने अनन्त जीवन छ, अजम्बरी जीवन छ। अन्तत तपाईँको आत्माले नि जहिले पनि त्यो अजम्बरी जीवनलाई खोजिबस्छ, खोजिबस्छ। यदि अजम्बरी जीवन चाहिँ नभएको भए नि तपाईँलाई जिउने इच्छा हुन्थेन। तर परमेश्वरले अनन्त जीवन राखिदिनु भएको छ। आमेन, आमेन। परमेश्वरले के राखिदिनु भएको छ? अनन्त जीवन राखिदिनु भएको छ। अनि जुन अनन्त जीवनले चाहिँ तपाईँलाई कहिले पनि मर्नु दिँदैन। तपाईँ उमेर हुँदैकन रोग बिमारले खाँदै गर्दा पनि तपाईँलाई जिउनु मनपर्छ, जिउनु मनपर्छ, जिउनु मनपर्छ। एक दिन भए पनि बेसी जिउँथे, 2 हप्ता भए पनि म बेसी जिउँथे भनेर तपाईँलाई इच्छा लागेर आउँछ। किनभने नि तपाईँभित्र परमेश्वरले आत्मा हालिदिनु भएको छ। हेर्नुहोस् है, आत्मा हालिदिनु भएको छ। दोस्रो तिमोथी 1 अध्यायको 9 पदले पनि त्यही भन्छ।
उहाँले हामीलाई उद्धार गर्नुभयो, एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो।
आमेन, आमेन।
हामीलाई परमेश्वरले कहिले चाहिँ उहाँले हाम्रो बारेमा सोच्नु भएको रहेछ अरे? हजुर, युग युग अघिदेखि तपाईँ अनि मेरो बारेमा परमेश्वरले सोचिसक्नु भएको थियो। एफिसी 1 अध्यायको 3 देखि 5 ले पनि यही भन्छ। एफिसी 1 अध्यायको 3 देखि 5 कसैले पढिदिनुहोस् त फेरि। हामी आज तपाईँलाई अलिकति वचन पढ्नु लाउँदैछु है आज। एफिसी 1 अध्यायको 3 देखि 5।
हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
आमेन। कहिले चुन्नु भयो रे? संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई चुन्नुभयो। मेरो पछि पछि भन्नुहोस् है, अब अहिले त्यतिमै राख्नु है। संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले मलाई चिन्नुहुन्थ्यो अनि चुन्नु भएको हो। तपाईँको उमेर कति हो भन्नु पर्दैन, तपाईँहरू सब छिपट हो, छिपट हो। किन? किनभने अहिले हामीले के पढ्यौँ? सृष्टि बनिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई चिन्नुभएको। सृष्टि बनिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई चुन्नुभएको। यदि सृष्टि बनिनु अगाडि अनि सृष्टिमा तपाईँ आउनुभन्दा अगाडि, तपाईँ जन्मिनुभन्दा अगाडि, यो संसार बनिनुभन्दा अगाडि तपाईँको अस्तित्व थियो भने, तपाईँ हुनुहुन्थ्यो भने उसो भए तपाईँ कहाँ हुनुहुन्थ्यो त? बाइबलले त भन्छ परमेश्वरले सृष्टिको थालनीमा नै, सृष्टि हुनुभन्दा अगाडि नै तपाईँलाई चिन्नुहुन्थ्यो अनि चुन्नुभएको। त्यसो भए तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यस कारण मैले भने तपाईँ छिपट हुनुहुन्छ। हजुर, कहाँ हुनुहुन्थ्यो? तपाईँ नि यो सृष्टि हुनुभन्दा अगाडि परमेश्वरको सिंहासन अगाडि, परमेश्वरको उपस्थितिमा तपाईँ बस्नुहुन्थ्यो। सुन्नुहोस् है, you reigned, you lived in the presence of God. त्यसले गर्दा नि ईश्वर भन्दाखेरि तपाईँलाई परमेश्वरको बारेमा कल्पना आइहाल्छ। You know how God looks like. तपाईँलाई थाहा छ परमेश्वर कस्तो देखिनुहुन्छ। जति नै भत्केको, जति नै बिग्रेको, लथालिङ्गै भएको मान्छेभित्र पनि नि त्यो मान्छेलाई पनि परमेश्वरको कुरा गऱ्यो भने नि त्यो मान्छेलाई परमेश्वरको बारेमा थाहा छ, थाहा छ। किनभने तपाईँ यस पृथ्वीमा आउँदाखेरि सायद 25-30 वर्षको उमेरहरू भयो होला, तपाईँको अहिले 40 भयो होला, कतिको 50 होला, कतिको 70 होला। तर तपाईँ यो पृथ्वीमा आउनुभन्दा अगाडि कहीँ तपाईँको एड्रेस थियो, कहीँ तपाईँको ठेगाना थियो। तपाईँ अमेरिका आउनुभन्दा अगाडि तपाईँको ठेगाना नेपाल थियो, अनि नेपालमा आउनुभन्दा अगाडि तपाईँको ठेगाना भुटान थियो। हो हजुर? कतिजनालाई भुटानको अझै याद आउँछ? लु कतिजनालाई आउँछ? हात उचाल्नुहोस् त। भुटानको खोलाहरूमा माछा मार्दै नै कसलाई याद आउँछ? हजुर? भुटानको दाछी कसले बिर्सिनु भयो? भुटानको दाछी हजुर बिर्सेको छैन। सिखाम, सिखाम कतिजना खानुभएको भुटानको? त्यो पातलो पारेर, पातलो पारेर यस्तो काटेर सुकाएको सुँगुरको मासु हुन्छ नि, पा भन्छ। ल खानुभएको? हजुर। मकैको चिउरा बिर्सनु भएको छैन नि तपाईँहरूले? खानु भएको छ। आजको दिन पनि तपाईँलाई कल्पना आउँछ, आजको दिन तपाईँले अमेरिकामा बर्गर खाँदै गर्दा पनि, कुनै के खाँदै गर्दा पनि, हो यहाँको के अरे हटडग र कुनै के खाँदै गर्दा पनि, चिजै चिज भएको पिज्जा खाँदै गर्दा पनि बेलुका एकछिन सोच्नु, पहिला हामी सिस्नो खान्थ्यौँ हजुर, पहिला हामी सिद्राको अचार खान्थ्यौँ। किनभने नि तपाईँको त्यो पुरानो एड्रेसमा तपाईँले त्यो कुराहरू खानुभएको, तपाईँको पुरानो एड्रेसमा तपाईँले त्यो कुरा उपभोग गर्नुभयो। You never forget. त्यसले गर्दा तपाईँको आत्मा, मेरो आत्मा भन्नुहोस् त, मेरो आत्मा परमेश्वरको उपस्थितिमा युग युगसम्म बसेको हो। मेरो आत्मा परमेश्वरको उपस्थितिमा यो पृथ्वी बनिनुभन्दा अगाडि बस्दै आएको हो। आमेन। त्यसले गर्दाखेरि मेरो आत्मा मेरो शरीरभन्दा युगौँ युग पुरानो हो। त्यसले गर्दा मेरो आत्मा मेरो शरीरभन्दा धेरै ज्ञानी हो, धेरै बुद्धिमानी हो, धेरै भोटो फटाएको हो। तपाईँको आत्मा चाहिँ नि बुद्धिमानी हो, तपाईँको आत्मा चाहिँ नि ज्ञानी हो, तपाईँको आत्मा चाहिँ नि परमेश्वरको उपस्थितिमा बसेर रमाएर हुर्किएको आत्मा हो। त्यसले गर्दा नि तपाईँको शरीरभन्दा तपाईँको आत्मा ज्ञानी छ। शरीर तपाईँको कति वर्ष भयो? 30 वर्ष, 25, 18, 40, 45, 55, 60, यति वर्ष भयो होला, हो कि होइन? तर आत्मा कहिले रहेछ? हजुर हजुर हजुर, युगौँ युग अगाडिदेखि तपाईँको आत्मा थियो। हेर्नुहोस् है, समयको पूर्णता जब आयो, जब समयको पूर्णता आयो, परमेश्वरले निर्णय गर्नुभयो, परमेश्वरले निर्णय गर्नुभयो यसको आत्मालाई, विजय भाइको विजयको आत्मालाई म मेरो सिंहासनबाट, मेरो उपस्थितिबाट फेरि निकाल्नेछु अनि विजयको आमाको गर्भमा म यो आत्मालाई शरीर बनिँदै गर्दाखेरि यो आत्मालाई हालिदिनेछु। परमेश्वरको उपस्थितिबाट विजय भाइको शरीर आत्मा निस्केर आइकन आमाको शरीरभित्र पस्यो। विजय जीवित प्राणी भयो। हालेलुया, हालेलुया। आदमलाई मात्र परमेश्वरले फुकिदिनु भयो। उहाँभित्र रहेको आदम, उहाँको उपस्थितिमा बसेको आदमको आत्मालाई परमेश्वरले फुकिदिनु भयो अनि आदम जीवित प्राणी भयो। तर तपाईँ मेरो बारेमा भन्नु हो भने हाम्रो आमा गर्भवती हुँदै गर्दा परमेश्वरले त्यो आत्मालाई ल्याइकन तपाईँ भित्र हालिदिनु भयो। त्यसले गर्दा जुन दिन तपाईँको आमाले तपाईँलाई कन्सिभ गरे त्यस दिनदेखि तपाईँ के हुनुहुन्छ? You are a spirit being. त्यसले गर्दा क्रिस्चियनले अबोर्सन गर्नु हुँदैन, क्रिस्चियनले भ्रूण हत्या गर्नु हुँदैन, हामीले भ्रूण हत्या गर्नेलाई भोट पनि दिनु हुँदैन, अबोर्सन गर्नेलाई भोट नदिनुहोस्। योपालि प्रेसिडेन्सियल इलेक्सन आउँदैछ होइन हजुर? They are so nice, they give us Medicare. छोडिदिनुहोस्। तपाईँले कुनै परमेश्वरको सिंहासन अगाडि बस्ने नि आत्मालाई तपाईँले मार्दै गरेको हुन्छ। एक दिन परमेश्वरको अगाडि तपाईँले लेखा दिनुपर्छ। Don't do it. गलत हो, गलत हो। तपाईँको आत्मा परमेश्वरको सिंहासन अगाडि बसेको, त्यसले गर्दा तपाईँको आत्मा जिउँदो छ, जिउँदो छ। तर दुःख लाग्दो कुरो के छ भने हाम्रो शरीर 25 वर्षको मात्रै छ, कम त बाठे हुँदैन।
समस्या चाहिँ यहाँ छ। 25 वर्षको शरीरले करोडौँ वर्ष अगाडिको आत्मालाई सिकाउँछ फेरि, आज चर्च नजाए सुत। आत्माले भन्छ होइन, चर्च जानुपर्छ, सङ्गति जानुपर्छ। शरीरले के भन्छ? के को जान्छ सुत, हप्ताभरि काम गरेको त you are very tired, sleep. बिचरा आत्मा चुपचाप शरीरसँगै सुत्छ, तर आत्मा रमाउँदैन, त्यहाँ रमाउँदैन। आत्माले भन्छ परमेश्वरको सङ्गतिमा बस्नु मन पर्यो मलाई त। तपाईँको शरीरले के भन्छ? चुप, यहाँ बस, पिक्चर हेर, यहाँ बस, पिक्चर हेर। तपाईँको आत्मा छटपटिन्छ, तर तपाईँको शरीर पो बाठे। तपाईँको शरीर, त्यसले गर्दा तपाईँको शरीरले जे जे भन्दै जान्छ नि, हामी त्यही गर्दै जान्छौँ। शरीरले एकदम दुःखलाग्दो घटना हो यो है। तपाईँभित्र चाहिँ एउटा यस्तो आत्मा युग युग अगाडिको बाठे, बुद्धिमानी, ज्ञानी, हजारौँ हजारौँ स्वर्गदूतहरूलाई देख्ने, करोडौँ करोडौँ स्वर्गदूतहरूको उपस्थितिमा बसेको, परमेश्वरको मिठासलाई चाखेको आत्मा तपाईँभित्र बास गर्छ। तर तपाईँको शरीर चाहिँ यति साह्रो बाठे हुन्छ कि आत्माका कुराहरू तपाईँको शरीरले जहिले पनि निभाइबस्छ। आत्माले परमेश्वरका कुराहरू खोजी गर्छ, हेर्नुहोस् है। तर तपाईँको शरीरले के गर्छ? त्यो कुरा मारिबस्छ, मारिबस्छ, मारिबस्छ। हेर्नुहोस् है, आत्मा चाहिँ के हो? अमर हो। आत्मा के हो? हजुर, अमर हो। आत्मा अमर हो। तपाईँको शरीर चाहिँ क्षणिक हो, यसकारण तपाईँको शरीर मर्छ, तर तपाईँको आत्मा मर्दैन, मर्दैन। शरीर चाहिँ मर्छ। उत्पत्ति 6 अध्यायको 13मा पनि परमेश्वरले नोआलाई त्यही भन्नुभयो, मैले पृथ्वीमा भएको सबै शरीरहरूलाई मार्ने निश्चय गरेको छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले यो भन्नुभएको नि के हो? सबै आत्मा मार्छु, आत्मा मर्दैन, आत्मा मर्दैन। हेर्नुहोस् है, आत्मा मर्दैन। आत्मा किन मर्दैन? आत्मा किन अमर हो?
येशूको प्रेमले हामीलाई सजिलो।
आत्मा किन मर्दैन?
आत्मा स्वयंको आत्मा चाहिँ उहाँ हुनुहुन्छ।
आत्मा अनन्त,
नजिक नजिक आउँदैछ है, उत्तर दिँदै जाँदाखेरि नजिक नजिक आउँदैछ है। आत्मा किन मर्दैन?
आत्मा जीवित भएको, जीवित भएको प्राण।
हजुर, जीवित भएर त्यसले गर्दा मर्दैन, ओके।
आत्मा परमेश्वर हुनुहुन्छ आत्मा भगवान।
तर किन चाहिँ मर्दैन? तपाईँको आत्मा किन मर्दैन? मैले अघि के भने, तपाईँको आत्मा कहाँ बनिएको हो? परमेश्वरको सिंहासन अगाडि, इटर्निटीमा बनिएको। तपाईँको आत्माको सुरुवात छैन। It was born in eternity. त्यसले गर्दा तपाईँको आत्मा मर्दै, शरीर मर्छ तर तपाईँको आत्मा मर्दैन। याकुब 2 अध्यायको 26, याकुब 2 अध्यायको 26, जेम्स 2:26, जेम्स 2:26 कसैले पढिदिनुहोस् त।
किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ।
आमेन। त्यति नै। किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ। मान्छे कसरी मर्छ? तपाईँले मरेको मान्छे कतिजनाले देख्नु भएको छ? मरेको मान्छे कतिजनाले देख्नु भएको छ? हात उचाल्नुहोस् न। यसो लास लडेको हुन्छ, हो कि होइन? त्यो मान्छेको आँखा छ तर त्यो आँखाले देख्दैन।
त्यो मान्छेको जिब्रो छ, तपाईँले जस्तै मिठो खानेकुरा हालिदिनुहोस् न, त्यो जिब्रोले टेस्ट चाल पाउँदैन। त्यो मान्छेको कान छ, तपाईँले कानको छेउमा गएर जस्तै जोडले म्युजिक बजाइदिनुहोस् न, त्यो मान्छेले केही प्रतिक्रिया गर्छ? गर्दैन। त्यो मान्छेको छाला छ, त्यो मान्छेको छाला के अरे शरीरको लुगाहरू सबै खोलेर त्यो मान्छेलाई आइस क्युबभित्र हालिदिउँ न, त्यो मान्छेले आछुछु भन्छ? भन्दैन। त्यो मान्छेको मुटु छ त्यहाँभित्र? छ, तर त्यो मुटु किन धड्किँदैन? त्यो मान्छेको यो पाचन शक्तिहरू छ, डाइजेस्टिभ सिस्टम छ, आन्द्रा भुँडी छ, तर तपाईँले खाना जति नै कोचारिदिनुहोस् त्यो खाना किन पच्नु छोड्छ? किन पच्दैन? अनि हामी भन्छ यो मान्छे मर्यो। जिउने आत्मा हो, जिउने आत्मा हो।